आजको यो एपिसोडमा हामी खास माझी समुदाय या माझी विशेष गरेर हामीले कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हजुरबाटै बुझ्ने प्रयास गरौँ, यो माझी शब्दको उत्पत्ति र यसको विशेषता र यो कहाँबाट लिएको हो भन्ने कुराको एउटा छोटोमा के रहेछ भनेर।
यसको छोटोमा संक्षिप्त परिचय भन्दाखेरि अब किंवदन्ती अनुसार भन्नुपर्छ। किंवदन्ती अनुसार यो रामको सन्तान कुशबाट फरक आएका भन्न सकिन्छ। कुशबाट कुसुन्डा भए एक थरी, जो जङ्गलमा गएर सिकार गर्नेमा गए एक थरी गयो त्यो माझीमा, जसले नदीमा गएर पानीमा गएर जलमा माछा मार्ने काम गर्यो। प्राय गरेर यसलाई अब त्यो रामकै सन्तान भन्न सकिन्छ। र नेपालकै अवस्थामा भन्ने हो भने यो सुनकोशी, तामाकोशी र दुधकोशी क्षेत्रमा बढी पाइन्छ। त्यसपछि अब हुन त सिन्धुपाल्चोकमा अनि नेपालको अन्य भागमा पनि छ, तर पश्चिम बेल्टमा माझीहरू कम छन्। किनभने यो जहाँ नदी हुन्छ त्यहाँ हुन्छ बढी। यसको मुख्य पेसा भनेको माछा मार्ने काम हो।
जस्तै अघि भन्नुभयो कि एउटा जाति जो छ त्यो त अब जङ्गलतिर गयो, वनतिर गयो, वनका राजा भए। अब अर्कोतिर जस्तै माझी जाति भनेको नेपाल सरकारद्वारा सूचीकृत 59वटा आदिवासी जनजाति मध्येमा एक भनेर घोषणा गरेको छ। भनेपछि अर्को जो समूह छ त्यो जङ्गलतिर गएर आदिवासी जनजाति भयो। यो माझी समुदाय माझीतिर आइसकेपछि आदिवासी जनजातिमै रह्यो त या त्यो हुन पुग्यो त?
यसलाई आदिवासी नै भन्नुपर्छ, किनभने यो धेरै पहिलादेखि आएर बस्यो र यो थोरै मात्रामा बस्यो फेरि। यसको सङ्ख्या नेपालमा एकदमै कम छ र लोपोन्मुख जातिमा पनि हाल्न सकिन्छ यसलाई। लगभग सरकारले भनिसक्यो होला यो कुरो पनि। यो माझीको सङ्ख्या एकदमै कम छ, किनभने यो जातिको मुख्य पेसा भनेकै माछा मार्ने या त्यो नदीकै किनारमा बस्ने भयो र डुङ्गा चलाउने। अब नदीमा प्रायः गरेर काम यिनको पानीमै हुन्थ्यो र त्यो अब प्रायः माछा पनि मार्ने सकिन लाग्यो। नदीमा माछा हुँदैनन् पहिला जस्तो, अब पहिला जस्तो पानी हुँदैन। अब यिनीमा किसान गर्ने पनि कम मात्रामा छन्। अब त कृषक डुब पनि सकेका छन्। जग्गा त यिनीसँग उर्वरा शक्ति भएको माटो भएको ठाउँ छ, तर त्यो ठाउँ भए पनि जग्गा कम हो। यिनीसँग जग्गा बढी प्रशस्तै मात्रामा जग्गा छैन। त्यस कारणले पनि यिनीहरू जातहरू अब अलि पछि परेको छ भन्ने म मान्छु।
अब माझी जाति आफ्नो छुट्टै भाषा, धर्म, संस्कार, संस्कृति, परम्परा भएको आदिवासी जनजाति पनि हुन् भन्ने भनिन्छ। यसको मुख्य कारण के होला? छुट्टै भएपछि कस्तो छुट्टै होला?
यिनको अब के छ भने मृत्यु संस्कार अनि विवाहहरू, त्यो जन्म संस्कारहरू एकदमै अलग्गै अलग फरक देखिन्छ। अब यो विवाह संस्कारमा यिनीहरूले अब हाम्रो क्षेत्री ब्राह्मण अरू अन्य जातिले सिन्दुर हाल्ने एउटा कपडामा हाल्छन्। कपडाद्वारा सिन्दुर हाल्ने प्रक्रिया हुन्छ। त्यहाँ ब्राह्मण वा पण्डित या ज्योतिषले भन्छ भने यिनीहरूमा के हुँदो रहेछ भने त्यो यिनको मुखिया हुँदो रहेछ। त्यो मुखिया, त्यो टिम प्रमुख आएर यहाँ बस्यो भने र त्यो ज्वाइँ चेलाहरूको त्यहाँ उपस्थिति भयो भने खुकुरीद्वारा त्यो सिन्दुर हाल्ने, जस्तो खुकुरी निकालेर खुकुरीमा सिन्दुर चोबेर त्यो शिरमा हालिदिने सिस्टम हुँदो रहेछ। अब त्यो पनि एउटा अचम्मै भएको हो। विश्वमै त्यो ठाउँमा त्यो खुकुरीद्वारा हाल्ने कहीँ पनि छैन। त्यस्तो विलुप्त संस्कार भएको छ। अनि यिनीहरूमा मृत्यु संस्कार पनि के हुन्छ भने मान्छे मऱ्यो भने 3 दिन, 7 दिन, 9 दिन यिनीहरूले एकदम जङ्गलमा जाने, घाँस काट्ने, त्यस्तो किसिमको घाँसका त्यो स्याउला घोडा बनाएर त्यो नाचगान प्रोग्राम गर्ने अनि खानापिना खाने। अब तिनलाई त्यो भोटिया के भन्दो रहेछ, त्यो तिनीद्वारा त्यो काम गरिने रहेछ। त्यो एकदमै राम्रो र अलग खालको चलन देखेँ मैले। अर्को कुरो यिनीहरूको त्यो एउटा नदीमा त्यसलाई लदी पूजा भनिन्छ। त्यो लदी किनभने होला भने मेरो विचारमा नदीलाई पहिला लदी भन्थ्यो होला यिनको भाषामा। त्यस कारणले त्यो सेतीको किनारमा या बगर खोला बगरमा गएर यिनले त्यो फागुनको महिनामा त्यो नौदेवी या पाँचदेवीको नामले त्यो बगरमा पूजा गर्ने भनेको मतलब त्यो नदीको पूजा गर्दो रहेछ यिनीहरूले। त्यो नदी पूजा भनेको ठुलो मेलाको रूप लाग्ने त्यहाँ। त्यो मेलामा कहीँ टाढा टाढा भएको छोरीचेली पनि आइपुग्ने, यिनको ठुलो पर्व।
जस्तो कुलदेवता पूजा भन्ने भयो यिनको कुलदेवता भनेकै त्यही नदी हुँदो रहेछ जस्तो लाग्यो मलाई।
अब जस्तै यो एउटा 2058 सालको जनगणनाको कुरा गर्ने हो भने यो माझी समुदायमा 72,614को एउटा आबादी थियो भने यो बढेर 2068 सालमा पछि गएर लगभग 83,727 रह्यो। भनेपछि यो समुदाय या यो जाति विशेष त पक्कै पनि ग्रो गर्दै गइरहेछ नि। भनेपछि यो जनसङ्ख्या भोलि बढ्दै गइराख्यो भने त यो भाषा, यो संस्कृति, यो एकदम बेग्लै खालको पर्व मनाउने होइन संस्कृतिको यो समुदाय त विलुप्त हुने भन्दा पनि यो त बढ्दै फैलिँदै गयो भने यसका हाँगापिङ्गा हो। यो त समाजको लागि र हाम्रो देशको लागि भनौँ न, हाम्रो संस्कृतिको लागि त राम्रो कुरा हो। त्यस्तै अन्य जातिहरूले त यो कुराहरू सायद त्यो बचाउन कुसुन्डा भनौँ, कुसुन्डाले आफ्नो समुदायको त्यति हक हितका लागि रक्षा गर्न सकेन, त्यो सङ्ख्या बढ्न सकेन, घट्दै गइरहेछ भने यो माझी समुदायमा यस्तो विशेष के रह्यो कि त्यही जाति विशेष हुँदा थोरै हाँगाबाट फरक भएर यसले यसरी आफ्नो ग्रो गर्यो या बढायो भनौँ?
यसको कारण के भयो भने अब यिनीहरू प्राय गरेर अब घरमै बस्ने भए जङ्गलमा जाने कुरो भएन। अनि गाउँमा समाजमा घरमा बसेपछि त्यति बेलाको त्यो राजनीति शासकसँग पनि यिनको सम्बन्ध भयो र कुनै त यिनीहरू त सांसदसँग पनि भएका थिए कुनै बेला, र स्थानीय पालिकामा छन्, कर्मचारीहरू छन्, यिनले अब राम्रो किसिमको पालिकाको सदस्यहरू अध्यक्षहरू यिनीहरू छन् र यिनले त्यो राज्यमा पनि राम्रो पहुँच देखाएको छ। त्यसपछि यिनीहरूमा अब बोल्ने भाषा पनि त्यो आफ्नो भाषा छुट्टै खालको भए पनि यिनले प्राय गरेर खस भाषामै बढी बोल्छन् र यो खस भाषामा बोल्ने भावना पनि यिनको सायद ग्रो हुँदै गयो होला जस्तो लाग्छ मलाई। अब यिनको बिहाहरू पनि अन्यत्र जातबाट पनि हुँदैछ र त्यो भयो भने पनि आएर त्यो माझी बन्यो। कोही छोरीचेली अन्तबाट आयो भने त्यो छोरीचेली जस्तो कुसुन्डामा गयो भने कुसुन्डा बन्न चाहने उसले, उसलाई गर्व छैन त्यो जङ्गली भन्छन् भनेर उसलाई त्यो घृणा गर्छे। तर यो माझी समुदायमा गयो भने माझी भन्न उसले गर्व गर्छ। त्यस कारणले पनि यो सङ्ख्या बढेको हो कि भन्ने मलाई अनुमान लाग्छ।
तर समुदाय त को विकास हुँदैछ या जनसङ्ख्या बढ्दैछ, जब हामी यसमा खुसी हुने कुरा पनि हो यो। तर अर्कोतिर भाषा जो छ त्यो त मूल हो नि कुनै पनि जाति समूहको लागि, उसको पहिचानको लागि। त्यो भाषा नै अब कमजोर हुँदै गइराखेको छ, त्यो विलुप्त हुँदै गइराखेको छ। सबैजना नेपाली या अन्य भाषातिर बढी गइसकेपछि त्यो माझीको आफ्नो मूल भाषा त हराउँदै गइराखेको छ नि।
यो के हो भने यो भाषाको लिपि छैन, लिपि नभएको भाषाहरू प्रायः गरेर हराउँछन्। अब जस्तो मगरीको त लिपि भेटिया छ अहिले, त्यो लिपि छ उनीहरूको, र पनि उसलाई बचाउन हम्मे हम्मे भइराखेको छ भने अरू जाति त किन त्यो लिपि नभए छन्, सिद्धिने अवस्थामा छन्। एउटा कुरो के छ भने अब खस भाषा राष्ट्रिय भाषा हुँदाखेरि राज्यको कुनै पनि अङ्गमा यो भाषा चल्ने भयो, त्यो अर्को भाषा युज नहुने भयो के, घरदेखि या समाजदेखि बाहिर त्यो भाषा नचल्ने भए हुँदाखेरि त्यो भाषा लोप हुने अवस्थामा छ।
अब यो जस्तै माझी बस्तीको कुरा आयो, अब माझी बस्तीको कुरा गर्दाखेरि भर्खरै केही समय अगाडि माझी बस्ती जुन बाढी पीडित थियो उनीहरू, त्यसपछि त्यो त्यहाँबाट बस्ती बसाइयो। त्यो बस्ती बसाउँदाखेरि अभिनेत्री एकजना नेपालको अभिनेत्री श्वेता खड्का ज्यूले पनि त्यो ठुलो भूमिका निभाउनु भयो त्यो बस्ती बसाउनका लागि। तर यस्ता पहलहरू अरू निकायबाट, अरू दाता निकायबाट वा सरकारबाट किन भएनन् त? एउटा व्यक्तिले आएर गरिदिनु पर्ने यो समुदायको लागि कि यो समुदाय देशका अरू जिम्मेवार जुन संस्था या अङ्गहरू छन् उनको लागि केही होइन त यो?
अब अरू संस्थाले यसलाई ख्याल दिए गरेन होला, अब राज्यले त गर्दै गर्दैन। किनभने गर्दैन भने राज्यलाई आफूलाई खानु मात्रै ठिकै छ, आफ्नो पेट पाल्ने कि जनता पाल्ने, पहिला उसले आफ्नो पेट पाल्छ। त्यस कारणले राज्यले त मैले गरेको त्यहाँ त्यो समुदायलाई मात्रै होइन, कहीँ पनि देख्दैन। जस्तो जाजरकोटमा अहिले त्यो भूकम्प गएको छ, त्यहाँ राज्यको पहुँच एकदमै कम छ। त्यहाँ छन् भने सीमित मात्रामा त्यहाँ फोटो खिच्न गएका छन्, फोटो खिचाउने, प्रधानमन्त्री राष्ट्रपति जाने अनि के छ हालखबर भन्ने सोध्ने। त्यसको अर्थ होइन कि त्यहाँ गएर त्यो हालखबर सोध्नु भनेको त त्यो सामान्य कुरो भइहाल्यो नि। त्यहाँ अहिले आवश्यक के छ त्यो दिनुपर्ने ठाउँमा त्यो दिन त छैन। अब त्यहाँ गएर के भन्छन् भने हामी आयौँ त्यहाँ, हामी देखेर आयौँ अरे। त्यो देख्नु भने के हो भने त्यहाँ त फिल्म सुटिङ गर्न गएको जस्तो हो। त्यस कारण राज्यले त कुनै पनि उसलाई वर्गलाई हेरेकै छैन।
रोचक विषयवस्तु कस्तो पनि देखिन्छ भने जस्तै म एउटा विशेष गरी थोरै एउटा प्रसङ्गबाट यो कुरा जोड्न खोजिराखेको छु कि माझीहरूको तीनवटा मात्र थर पाइएको देखिएको छ। एउटा दनुवार, अर्को कुशवार र कुमार। यी तिनैवटै थर बीच एउटा के भिन्नता पाइएको छ भने कुशवार थर हुने माझीले मात्र सुँगुर पाल्छन्, त्यसको मासु खाने गर्छन्, तर दनुवार र कुमारले सुँगुरको मासु खाँदैनन्, पाल्दा पनि पाल्दैनन् भनिएको छ। अब यो खासमा के हो त?
अब यो हुनसक्छ, किनभने अब त्यो हरेक ठाउँमा पनि अब हरेक क्षेत्रमा अब मगरले सुँगुर पाल्नुपर्छ भन्ने कुरो छैन, कुनै मगरले पाल्दैन पनि र कुनै मगरले पाल्छ पनि, त्यस्तै होला। अब त्यो कुसुन्डा समुदायबाट जो कुशबाट बनेको छ त्यो जो थर हो त्यसले मात्रै पाल्यो होला, अरूले अब पाल्यो सायद अब नपाल्दै गरेपछि अब त्यो विलुप्त हुँदै जान्छ। किनभने अब हामीले नदीमा पाइँदा माछा पनि पाइन्छ र भ्यागुता पनि त पाइन्छ, तर हाम्रो पुर्खाले माछा खायो, तर माछा देख्दा हामीले हात बढाउँछौँ अगाडि राम्रो रहेछ भन्छौँ, तर भ्यागुता देखेपछि हामी हात झिक्छौँ, त्यो राम्रो छैन भन्छौँ। त्यस्तै हो। त्यस कारण यिनीहरूले अब सुँगुर पाल्नेले सुँगुर राम्रो छ भन्दै आयो होला, त्यो अगाडि बढिराखेको छ, नपाल्नेले राम्रो छैन त्यो पाल्नु हुँदैन भनेर पनि त्यो नपालेको होला पनि ठान्छु म।
जातिभित्र यो मृत्यु संस्कारको लागि या मृत्यु संस्कारभित्र पनि केही कुराहरू जस्तै अलिकति अनौठो लाग्न सक्छ धेरैलाई, तर पनि यो कुरा यहाँ जानकारी दिन जरुरी देखियो। जस्तै कतिपय ठाउँका माझी समुदायमा मृत्यु संस्कार आफ्नै संस्कृति अनुसार गरिन्छ अरे। जस्तै कुनै कुनैलाई लासलाई नगाडी जलाइन्छ पनि, तर 2-3 वर्षका केटाकेटीलाई भने गाड्ने गरिन्छ अरे, जलाइँदैन। यो खास कारण के हो?
यो त माझीमा मात्र नभएर यो हरेकमा छ। आर्यमा भयो, खसमा भयो, अरू कुनै ठकुरीमा भयो भने पनि त्यो लगभग 5 वर्ष या 7 वर्षभन्दा तलकोलाई लगभग प्राय गरेर गाड्ने चलन छ, त्यो गाड्नुपर्छ। त्यो वैदिक सनातनले त्यो भनेको छ र त्यसपछि सकेसम्म त व्रतबन्ध भएकालाई मात्रै जलाउनुपर्छ भनेको छ। अब त कसैले फेरि व्रतबन्धै नगर्ला, अब 20-22 वर्षमा व्रतबन्ध गरेन भने त्यो त युवक अवस्थामा भयो, अब त्यसलाई त जलाउनु पऱ्यो फेरि। त्यस्तो कारणले पनि हुनसक्छ। त्यो त सबै जातमा हुन्छ, त्यो उनको मात्रै अचम्मको होइन, त्यो सबैको हुन्छ।
यो जसै यो कुरा आयो यो माझी समुदायको, यो माझी समुदाय कति पुरानो भनिन्छ, जस्तै कति पुरानो यो संस्कृति हो या कति पुरानो जाति हो जो सर्वप्रथम चिनामा अथवा पहिचानमा आएको या सबैको दृश्यमा आएको, सबैभन्दा पहिले कुन अवधिमा, कुन समयमा?
यो अब त्रेतायुगमा रामचन्द्रको पालादेखि यो जाति उत्पत्ति भएको भन्न सकिन्छ। रामकै सन्तान भनिन्छ यिनलाई, जस्तो यो परापूर्वै भन्न सकिन्छ यसलाई। त्रेतायुग भन्नु त परापूर्वै हो। अब त्रेतायुगपछि द्वापर भयो, द्वापरपछि अब कल्की चल्दैछ भने त अब हजारौँ वर्ष पहिलाको हो नि यो त। तर जुन हिसाबले यो बढ्नुपर्ने हो, बढेको त वास्तवमा देखिँदैन। अलिअलि सङ्ख्या बढे पनि खासै बढेको छैन यो।
जस्तै यो माझी समुदायलाई, जस्तै माझी समुदायको पनि यसको विकासको लागि राज्यले अथवा सरकारले केही ठुलो कदम नचालेको देखिन्छ। बेला बेला हामी सुन्छौँ कि माझी समुदायका युवाहरू या त्यसका केही प्रतिनिधिहरूले विभिन्न आन्दोलन गरेर या त्यस्तै खालका केही अभियान चलाएर आफ्नो समुदायलाई एकजुट बनाउने प्रयास गरिराखेका हुन्छन्। त्यस्तो प्रयासले राज्यलाई या सत्तामा बसेका केही व्यक्ति जसको ध्यान जान जरुरी छ, त्यस्तो समुदायमा त्यस्तो समुदायले गरेको त्यो अभियानले कतिको प्रभावकारी रूपमा सन्देश दिन्छ होला? किनकि यो समुदाय थोरै छ, त्यसमा पनि अझ थोरै मात्रामा मात्रै अभियानमा आउने हो। त्यो सानो खालको अभियानले बोल्न खोजेको कुरा ठुलो होला, तर त्यो सन्देश त्यस्तो कानमा, सत्ताको कानमा, सरकारको कानमा कतिको प्रभावकारी ढङ्गले पुग्छ होला? किनकि जनता सडकमा धेरै नदेखेसम्म त त्यो पुग्दैन भन्छन्, आवाज पुग्दैन भन्छ। अनि यिनको आवाज सधैँ नसुनिने हो कि या सुनिराखेको पनि र सुनेर पनि नसुनेको जस्तै गरेको हो कि के हो?
यो के छ भने प्राय गरेर नेपालमा जनता छैन, जनता त्यो माझी पनि छैन, त्यो माझीमा पनि पार्टी छ, अब हरेक ठाउँमा पार्टी छ। एउटा पार्टीको सरकार बनेको बेला अर्को पार्टीले त्यसलाई हेर्दैन, त्यो अर्को पार्टीको यदि रहेछ भने त्यसको मागहरू पनि सुन्दैनन्। यहाँ त के भइरहेछ भने अब स्कुलको हेडमास्टर कुन पार्टीको हो, पुलिसको डिएसपी कुन पार्टीको हो, अदालतको न्यायाधीश कुन पार्टीको हो भन्ने सोध्नुपर्ने अवस्था आइराखेको छ। त्यस कारणले पनि यो अब यो प्रभाव कतिखेर पर्छ भने त्यो उहाँहरूले गरेको प्रभाव चुनावको टाइममा पर्छ, अहिलेपछि पर्न गाह्रो छ।
जस्तै नदीमा माछा मार्नु, डुङ्गा चलाउनु, जाँडका लागि मर्चा बनाउनु, नदी किनारमै धान आलु फलाउनु अनि वर्षाको या वर्षको एकपटक कोशीलाई खुसी पार्न पूजा गर्नु, यही थियो, यही छ यिनको दिनचर्या या भनौँ यो समुदायको। र अहिले यिनीहरू फैलिएर अब कोही कता कोही कता अब काम विशेषले या भनौँ न उनीहरूको जीविकोपार्जन गर्नका लागि त ठाउँ ठाउँ पुग्नुपर्ने हुन्छ। त्यस्तोमा अब यो परम्परा, यो संस्कृति, यो दिनचर्या त अब रहेन। यस्तो अवस्थामा यिनीहरूको समुदायलाई एकजुट बनाउनका लागि यही परम्परा संस्कृति नै विलुप्त हुँदै गयो भने भोलिको दिनमा आजको माझीको कुनै एउटा परिवारले या उसको एउटा मुखियाले आफ्नो आउने सन्ततिलाई के सिकाउने वा त्यो परम्पराहरूबाट कसरी उसले जोड्ने त?
अब यस्तो छ, त्यो परम्परालाई गाह्रो छ बचाउनलाई पनि। अब त्यो परम्परा मात्रै बचाएर राख्छु भनेर त्यसलाई घरमा राख्न सकिएन। छोराहरू बाहिर कमाउन जानुपर्ने अवस्था आयो, नकमाएपछि खाने के, खाना पर्यो। अब राज्यले पनि कतिलाई हेर्न साध्य हुन्छ, हेर्दैन पनि, अब हेर्न साध्य पनि छैन। त्यस कारणले पनि अब त्यो दिनचर्याहरू पहिलाका भन्दा अब नयाँ नयाँ उद्योगतर्फ उन्मुख हुँदैछन्। र अब यो तैपनि त्यो कोशी पूजालाई एउटा कुल पूजाको रूपमा लिइन्छ र त्यो दिन सकभर आउन सक्ने ठाउँबाट मान्छे जुट्छन्, आउँछन्। अब टाढै गएको छ भने त अब सात समुद्र पारी गएको मान्छे आउँदैन होला, सायद इन्डिया, नेपाल यताउता भारतमा भएका ठाउँबाट त आउँछन् मान्छेहरू, र त्यो राम्रो हुन्छ, त्यो मेरो लाग्छ।
जस्तै माझी बस्ती, माझी गाउँ भनेर हामीले सुन्छौँ, कति ठाउँमा त्यो सुनिराखेका छौँ। जस्तै यो पहिलेका शासकहरूबाट, पहिलेका तिनी सत्तामा बस्ने मानिसहरूबाट लखेटिएर यी नदी किनारमा बस्न बाध्य भएका हुन् कि यिनीहरूले पहिलेदेखि नदी किनारमै बस्न रुचाएर पेसा पनि त्यही बाध्यात्मक तरिकाले डुङ्गा चलाउने, माछा मार्ने गरेका हुन् कि त्यो एउटा छुट्टै तरिकाले यिनले त्यो विस्थापित हुँदै यहाँ आएर बस्न बाध्य भएका हुन् त?
यसलाई बाध्य भएको मानिँदैन। त्यो परापूर्वकालमा कृषि पेसा गर्ने चलन थिएन जतिखेर यिनी आए। कोही जङ्गलमा गएर एक थरीले त्यहाँ शिकार खेल्ने क्रम भयो, कुनैले गुना बाँदर मारी खाए, राउटे बने है। अब कुनै आएर माछा मार्ने, त्योभन्दा सजिलो पेसा अरू केही मानेन। माछा मारेपछि त त्यही माछा खान पनि भयो, त्यही माछा बेच्न पनि भयो, त्यहाँ पैसा पनि आर्थिक आयो। त्यो कामले गर्दाखेरि यिनीहरू अब त्यो त्यसको नजिकै, जस्तो त्यो नदी खोलाको नजिकै बस्ने भए र यिनलाई माझी भनियो। यिनले वास्तवमा जाल हान्ने र माछा मार्ने। अब त्यो कोशी नदीमा त छन्, सुनकोशी, दुधकोशी, तामाकोशीमा त छन्। त्यसपछि सिन्धुपाल्चोकमा एउटा त्यो पालिकाको नाम छ, जसको नामै मरिमटार गाउँपालिका छ। त्यो मरिमटार भनेको त्यो माझीहरूकै नामबाट मझिमटार भन्न गएको हो। त्यो माझीबाटै नामले त्यत्रो टार त्यो गाउँपालिकाको नामै नामाकरण तिनको नामबाट भयो। र तिनको त्यहाँ पनि बस्ती त्यो खोला किनारैमै छ, त्यो माथि टाढा डाँडामा छैन, पाखोमा छैन। किन भन्नु त्यो डाँडा पाखाबाट खोला जान टाइम लाग्छ होला, खोलामा भए नजिकमा भए माछा मार्न सजिलो भयो। यिनको पेसा भनेको मेन भनेको माछा मार्ने नै भयो के।
मैले किन पनि सोध्यो भन्दा हाम्रो प्रोग्रामको अन्तिम अन्तिममा आइसकेका छौँ, एउटा प्रसङ्गमा जोड्न खोजिरहेको छु। यो जाति, यो समुदाय राज्यबाट, शासक सत्ताबाट पहिलेका परापूर्व कालदेखि नै ठगिएको महसुस भयो मलाई। र यसमा थोरै कुरा के राख्न खोजेँ भने जस्तो धनबहादुर एकजना हाम्रो महान लेखक हुनुहुन्छ यो समयको, यो कालखण्डको, उहाँले आफ्नो पुस्तक माझी जातिको संस्कार र संस्कृतिमा लेखेका छन् है कि कोशी किनारको समथर जमिनमाथि जुन माझी जातिले आबाद गरी उर्वर बनाएको थिए, त्यो त्यसपछि टाठाबाठाले मूलधारका जनजातिको कुदृष्टि त्यो जग्गामा पर्न थालिसकेपछि माझी जातिले रगत पसिना बगाएर खेतीयोग्य बनाएको उर्वर जमिन लगभग विक्रमी सम्वत 1962मा शासकहरूले आफन्त चाकरीवाला र टाटाबाठालाई या त्यो वर्गलाई वीरता विभिन्न मठ मन्दिर देवी देवताको नाममा गुठी दिए र थोरै मात्रै जमिन किपट कायम गरी अन्य सबै राम्रा जमिन रकैया परिणत गरिदिए। उनका अनुसार माझीलाई दिएको किपट जग्गाको लालमोहर पनि टाठा बाठाले खोसिहाले। पछि खोज्न जाँदा कसैले पुरातत्व विभागमा छ भनिदिए त कसैले अड्डामा छ भनिदिए। अन्तत हरायो, रित्तो हात फर्काइए ती माझीहरूलाई र औलो लाग्ने ठाउँमा माझीहरू बस्न बाध्य भए। औलो उन्मूलन भएपछि राजाका आसेपासेहरूलाई फिर्ता दिने चलन झन बढ्यो। त्यसपछि अझ धनबहादुर रामेछापको मन्थली आसपासको अनुभव पनि सुनाउँछन् यसमा है। उनीहरू अनुसार माझीबाट जोगिएको जमिन अब माझीतिर या माझीहरूलाई या त्यो जातिहरूको गुठीमा परिणत हुन पुग्यो सबै जग्गा। र गुठीबाट पनि बचेका केही जमिन चाहिँ जुन रैकरमा परिणत गरिदियो उनीहरूले। त्यसपछि यता माझीहरूको जमिन खोसियो, उता घाटहरूमा पनि ठेक्का लाग्न सुरु भयो। ठेक्कापट्टा सुरु भइसकेपछि घाटहरूमा पनि बस्न भयो उनी सकेन र घाटमा ठेक्का लगाउने क्रममा पञ्चायतकालबाट सुरु भएको त्यो समय यानि कि 2024 सालदेखि कोशीका घाटहरूमा ठेक्का लाग्न सुरु भयो। यी ठेक्काहरूले यस्तो अवस्था भयो कि यता जमिन खोसियो, उता घाट पनि खोसिन थाल्यो र असमान भएका यी पुर्खाहरूको जुन जग्गा थियो राणाकालले पनि केही खोसे र केही आएर अरूले खोसे, हुँदाहुँदै घाट पनि गयो र डुङ्गा पनि खोसियो। र अहिले यिनीहरूलाई भनौँ कि 2049 सालपछि यो 2049 सालपछि पनि यो माछा मार्नलाई प्रतिबन्ध लगाइयो यिनलाई। अब माछा पनि मार्न पाइँदैन यिनीहरूले घाटमा गएर, त्यस्तो बनाइयो। र त्योभन्दा अझ अगाडि कुरा गर्ने हो भने उता चितवन पारेको कुरा गर्ने हो भने विक्रम सम्वत 2021मा शाही चितवन राष्ट्रिय निकुञ्जको स्थापना गर्नका लागि जब निकुञ्जभित्र आदिवासी बस्तीहरू हटाइयो त्यतिखेर पनि यिनलाई ठगियो भने यिनी राज्यबाट सत्ताबाट चारैतिरबाट ठगिएका यिनी जाति रहेछन् भन्ने कुरामा मैले ध्यान आकर्षण गराउन खोजेँ। र खड्काजी, आजको विषयवस्तुमा हामीले कुरा गऱ्यौँ र विषयवस्तु अनुसार जति पनि सूचना हामीले हजुरबाट पायौँ पक्कै पनि जानकारीमूलक पनि रहनेछ र आउने युवा पुस्ताहरूले यी सबै कुराहरू बुझिराख्न, थाहा पाइराख्न जरुरी छ। माझीहरूको इतिहास नबिर्सिन का लागि पनि यस्ता सूचनाहरू हामीले सङ्कलन गर्नुपर्ने जरुरी देखिन्थ्यो। हजुरले समय दिनुभयो, यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।